आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग दुर्गा समालजी हुनुहुन्छ। उहाँ पनि धरानको व्यक्ति हुनुहुन्छ। धरानमा लामो समयसँग बसोबास गरिरहनु भएको व्यक्ति हुनुहुन्छ र धरानको धेरै कुरा उहाँ चाहिँ नजिकबाट हेरिरहनु भएको छ। दुर्गा समालजी, हजुर नमस्कार। हजुर अब धरान अहिले पछिल्लो समयमा एकदम चर्चा परिचर्चा छ।
नमस्ते।
त्यसमध्येमा पनि अब हर्क साम्पाङले जुन प्रकारले धरान हर्क साम्पाङ हुनुभन्दा अगाडि पनि चर्चितै थियो धरान, धराने जनता, धरानका कुराहरू एकदम फेमसै थिए होइन। अब त्यहाँको चाहिँ ब्रिटिस लाउडेदेखि लिएर त्यहाँको चाहिँ अब मङ्गोलियन समुदायको त्यो बाहुल्यता भएको ठाउँ, रमणीय ठाउँ, एकदमै राम्रो ठाउँ प्रसिद्ध थियो। झन् हर्क साम्पाङ आएर पनि त्यसलाई पनि एक प्रकारले अर्को उचाइमा पुग्न पार्नुभयो, पुर्याउनु भयो। साथसाथै उहाँ चाहिँ हर्क साम्पाङ पनि सधैँ नै चर्चामा पनि हुने र विवादमा पनि हुने। केही न केही कुरा चाहिँ उहाँलाई रिस उठिहाल्यो भने चाहिँ आफ्नो कुरा चाहिँ फेसबुकमा उहाँले लेखिहाल्नुहुन्छ, गिटार समातेर बजाइहाल्नुहुन्छ। यही बजाउने क्रममा उहाँले चाहिँ यो पत्रकार भनिने एकजना बहिनी रहेछन्, धमला बहिनीसँग उहाँको चाहिँ एउटा लफडा नै चल्यो। यो लफडालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
एउटा राम्रो व्यक्तिले जहिले पनि आफ्ना ड्रब्याक्सहरू, कमी कमजोरीलाई सुधार गर्दै जानुपर्छ। कोही पनि पर्फेक्ट हुँदैन।
हजुर।
जहिले पनि हाम्रो जीवनको सुरुवातदेखि अन्तिमसम्म सुध्रिने ठाउँहरू धेरै हुन्छन्। पढेर पनि हामी सिद्ध्याउँदैनौँ, भनौँ न, पोख्त हुन्नौँ, पूर्ण हुन्नौँ।
हजुर, पक्कै नै सबै सुध्रिनुपर्छ। हजुर,
सबैले सुध्रेर गइयो भने चाहिँ ठुल्ठुला कामहरू गर्न सकिँदो रहेछ।
गल्तीबाट पाठ सिक्नु पर्यो, पक्कै।
गल्तीबाट पाठ सिक्नु पर्यो।
हजुर।
अब हुन त सञ्चिताको पहिलो गल्ती छ, त्यसरी चाहिँ नगर प्रमुखको कार्यकक्षमा आएर त्यो ढङ्गले प्रस्तुत हुनु हुँदैन थियो, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर एउटा सर्वसाधारणले ती सबै कुराहरू नबुझिँदाखेरि त्यो किसिमको प्रस्तुति भयो।
हजुर,
अब त्यस्तो किसिमको प्रस्तुति भइसके पछाडि त्यसको रियाक्सन अथवा त्यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने, कसरी चाहिँ डिल गर्ने भन्ने कुरा त नगर प्रमुखले अलिकति जान्नै पर्ने थियो। त्यहाँ चाहिँ
उहाँको कमजोरी रह्यो।
अलिकति कमजोरी रह्यो कि भन्ने चाहिँ हो।
उहाँले जस्तो कि अब उहाँ त त्यो धरानको अभिभावकै उमेरले सानोतिनो भए पनि होइन, उहाँ त पोस्टले त उहाँ त अभिभावक हो।
पोस्टले त अब त्यहाँ त अभिभावकले चाहिँ
उहाँको दुश्मन भए पनि, उहाँको सपोर्टर भए पनि, उहाँको त्यो चाहिँ उहाँको कामहरूमा सेवा गर्ने मान्छे भने उहाँको चाहिँ जोसुकै होस्, धरानको सानो बच्चादेखि वृद्धसम्म उहाँहरूले अभिभावकत्व निर्वाह गर्नुपर्ने हुन्छ। अब कुनै व्यक्तिले उहाँलाई चाहिँ हिलो छ्यापिदियो, सर्टमा हिलो छ्यापिदियो भने त हिलो जति त्यो पुस्ने हो नि त, गाली गलौज गरिदियो भने त अभिभावकले अलिक सम्हालिनु पर्ने हो।
हजुर। अथवा गाली गुलोज गरौँ भनौँ न, पर्छ। त्यही हो मेरो।
त्यो पनि एउटा व्यक्तिको लागि त उहाँले त त्यो प्रकार फेसबुकमा लेख्ने गर्ने होइन, त्यो कार्यकक्षमै चाहिँ ल्याएर चाहिँ गर्नुपर्ने त देखिन्न,
प्रहरी लगाएर त्यसरी लगिहाल्नुपर्ने कुनै गुन्डागर्दी त थिएन, खालि चाहिँ अलिकति सभ्य तरिकाले नभने कि र चाहिँ कुनै आधार बिना चाहिँ विभिन्न आरोपहरू लगाएको भएपछि त्यति धेरै चाहिँ रिसाइहाल्नु पर्दैन थियो।
थिएन होइन। उहाँलाई
कुनै मान्छेले बोल्यो त्यो त दुनियाँले देखेको कुरा हो, प्रमाण नभएपछि त त्यो आफै सेलाएर जान्थ्यो नि त।
ओहो,
त्यसरी प्रस्तुत नभएको भए हुन्थ्यो भन्ने चाहिँ मेरो हिजोदेखिको तर्क छ।
आरोप भन्दा आरोप त सबैलाई लाग्छ नि त होइन सर?
आरोप लाग्छ, किनभने बराक ओबामालाई पनि आरोप लाग्छ, डोनाल्ड ट्रम्पलाई आरोप लाग्छ कि उनीहरूले काम गरेका छन् र बालेनलाई पनि लागेको छ।
होइन, लाग्छ, बालेनलाई पनि आरोप लाग्छन्। अब हर्क साम्पाङलाई लगाउनु पनि
हट टेम्परमा आउनु हुन्न थियो भन्ने यो सर्टकटमा बुझौँ न, हट टेम्परमा आउनु हुन्न थियो किनभने त्यो पोजिसनमा बसेको मान्छे हट टेम्परमा आउनु हुन्न।
ओहो,
त्यो कुरालाई त उहाँले स्वीकार गर्नै पर्छ र अब स्वीकार गर्नु भएन भने पनि हामीले भन्ने कुरा त के होइन, हामीले त शुभकामना नै दिन्छौँ।
हजुर, ओहो,
तर र हाम्रो विनम्र अनुरोध उहाँलाई के हो त भन्दाखेरि एउटा अभिभावक भइसके पछाडि आफूभन्दा जुनियरहरूले गाली गलोज गर्यो भने पनि सहनशीलता हुनुपर्ने हुन्छ, किनभने उहाँ पोस्टले माथि भइसक्नुभयो। पोस्टले उहाँ अब कहाँ चाहिँ तपाईँको नगर प्रमुख, कहाँ एउटा चाहिँ तपाईँको पत्रकार होइन,
पत्रकारले त आरोपहरू लाउने काम गर्छ।
आरोप लगाउँछन् त्यो विभिन्न तरिकाले कसरी चाहिँ रियाक्सन आउँदो रहेछ, के भन्नु हुँदो रहेछ भन्ने विभिन्न खालका तरिकाले पनि त विभिन्न कोणबाट चाहिँ प्रश्नहरू सोधिन्छ नि त।
कति पत्रकार
प्रश्न सोधेकै कारणले चाहिँ रिसाइहाल्नु पर्ने अनि आजका आजै तत्कालै चाहिँ त्यसको चाहिँ तपाईँको टुङ्गामा पुगिहाल्नु पर्ने कतिपय कुराहरू, कतिपय प्रश्नहरू चाहिँ तपाईँको टुङ्गामा पुग्दैन, धैर्यता त राख्नुपर्छ नि त।
होइन, कति पत्रकारहरू म आफै पनि पत्रकारिता गरेको लामो समय भयो, कति मान्छे त यो चाहिँ आफू चर्चित हुनलाई कुनै विषयवस्तु उठान गर्दैन, विवादित विषय। जस्तो कि अब त्यो बहिनीले चाहिँ, पत्रकार बहिनीले चाहिँ पहाडबाट आए मान्छेहरूले वेश्यावृत्ति गर्छन् भनिन्, सबैले कहाँ गर्छन् त? त्यो त उनले त होइन
ठिक छ, उहाँले त्यो राख्नुभयो। ल, पहाडबाट आएका दिदीबहिनीहरू चाहिँ यहाँ जब नभएर चाहिँ त्यसो वेश्यावृत्तिमा लाग्नु भएको छ भनेर भन्नुभयो। नगर प्रमुखलाई भन्नुभयो, त्यहाँका जुन वरिष्ठ प्रहरीका अधिकारीहरू पनि बसेको ठाउँमा चाहिँ भन्नुभयो, के फरक पर्यो र?
उपस्थित थिए। हजुर।
ठिक छ पत्रकारज्यू, हजुरले यो कुरा राखिदिनु भएको छ, हामी धेरै धन्य छौँ, त्यो कुरालाई हामी केयर गर्छौँ। यहीँ अहिले वरिष्ठ चाहिँ प्रहरीका अधिकारीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरू सुनिरहनु भयो होला। तपाईँका प्रश्नको चाहिँ तपाईँको जवाफ अथवा तपाईँको प्रश्नको चाहिँ तपाईँको समाधान हामी खोज्छौँ, हामी प्रयास गर्छौँ।
हजुर।
तपाईँहरूले कहीँ कतै हाम्रा ड्रब्याक्सहरू छ भने यसरी नै कुराहरू उठाइदिनुहोस् भन्ने हो कि त्यसलाई चाहिँ तपाईँको गलत ढङ्गले बुझ्दिनँ त, मेरो आलोचना गर्यो, मलाई झार्न खोज्यो भन्ने तरिकाले त होइन नि त। त्यसलाई त्यही तरिकाले चाहिँ डिल गरिदिएको भए हुन्थ्यो नि त। हुन त अहिले तपाईँ हामीलाई धेरै चाहिँ हर्क साम्पाङको अनुयायी भनौँ अथवा हर्क साम्पाङलाई मन पराउने मान्छेहरूले सुनिरहनु भयो होला यो कुराहरू, यो हर्क साम्पाङको विरुद्धमा बोल्यो कि भने होइन।
भनेपछि दुई पक्ष नै। हजुर।
हामीले त जिनेन कुरा गर्दैछौँ, उहाँको निम्ति भोलि गएर अझ राम्रो बन्न सक्नुहुन्छ भन्ने ढङ्गले चाहिँ हामीले त एउटा महान नेताको रूपमा हेर्दैछौँ र यी कुराहरू राख्दैछौँ होइन।
बन्दै हुन्छ उहाँ चाहिँ होइन, विभिन्न कुराले बनाउँदैछ, गल्ती पनि हुँदैछ, त्यसमा पनि सुधार गर्दै हामी जानुपर्छ।
यसलाई नेगेटिभ रूपमा लिइहाल्ने, नेगेटिभ रूपमा लिइहाल्ने, अनि चाहिँ यो भिडियो सुनेकै भरमा चाहिँ विभिन्न खालको चाहिँ गालीगुलोज गर्न थालिहाल्ने, यो होइन के।
फेरि तल्लो तल्लो स्तरमा गाली गलौज गर्नु भएन।
अवश्य पनि एउटा कुरो के भन्दाखेरि हेर्नुहोस्, हामी सामान्य पोजिसनमा रहँदाखेरि चाहिँ जसरी व्यवहार गर्नुहोस् त्यसको कुनै महत्त्व हुँदैन, तर हामी ठुलो पोजिसनमा गइसके पछाडि हामीले गर्ने व्यवहार, हामीले गर्ने बोली वचन होइन, हाम्रो चाहिँ तपाईँको एटिच्युड छ नि, मान्छेले त्यसलाई चाहिँ ध्यान दिइराखेको हुन्छ। यो कुरा त हामीले ख्याल गर्नु पर्यो।
पक्कै नै, पक्कै। हजुर।
यति चाहिँ भन्न खोजेको, हर्क साम्पाङको समर्थकहरू भनौँ अथवा हर्क साम्पाङलाई मन पराउने व्यक्तिहरू र म पनि उहाँलाई मन पराउँछु, उहाँका राम्रा कामहरू छन्,
माया गर्ने धेरै छन्। पक्कै।
त्यो राम्रा काम त छँदैछन् नि त, त्यसमा चाहिँ किन हामीले चाहिँ अब ताली ठोकिरहनु पर्यो र? तर जहाँ चाहिँ समस्या देखिएको छ है, अगाडि ड्राइभिङ गर्ने मान्छेले चाहिँ यसरी राम्रो ड्राइभिङ गरिदिँदाखेरि हुन्छ कि भनेर पछाडि बस्ने प्यासेन्जरले भन्न पाउने कि नपाउने? पाउँदै पाउँदैन, तैँले चुप लगाएर बस भन्नुहुन्छ भने त त्यो त लोकतन्त्र त होइन।
लोकतन्त्र बोल्न पाइयो तर सम्हालेर बोल्नु पर्यो।
होइन। फेरि एउटा कुरो के भने मैले चाहिँ उहाँलाई चाहिँ तल झार्ने हिसाबमा अथवा उहाँको बदनाम गर्ने हिसाबमा अथवा उहाँलाई सिकाउने हिसाबमा भनेको भएदेखि त्यो एउटा कुरा हुन्थ्यो, तर हामी त पोजिटिभ रूपमा र एउटा सकारात्मक भएर उहाँलाई भनिरहेका छौँ नि त।
पक्कै।
अब यो कुरालाई पनि उहाँले नेगेटिभ लिइदिनुहुन्छ, उहाँको समर्थकहरूले यो कुरालाई पनि नेगेटिभ रूपमा लिइदिनुहुन्छ भने त हाम्रो भन्नु केही छैन।
अनि जे कुरा पनि पोजिटिभ रूपमा लिनु पर्यो।
पोजिटिभ रूपमा लिनु पऱ्यो नि त। एउटा धरानका केही मान्छेहरूले, समूहहरूले मात्रै भोट हालेर उहाँ नेता बन्ने हो त होइन नि त।
ओहो।
भोलि यो देशको चाहिँ नेता बन्नु हामीलाई त हर्क साम्पाङ जस्तै चाहिएको हो, इमान्दार व्यक्ति चाहिएको हो भन्दैछु त, हो नि।
इमान्दार व्यक्ति, परिश्रमी व्यक्ति।
खालि एउटा चिज मात्रै सुधार दिनुहोस् भनेको हो होइन। कुनै पनि समस्या आयो भने हट टेम्परमा नआइकन त्यसलाई कुल माइन्डले समाधान गरिदिनुहोस्, कानुनी रूपमा पनि पहिलाएर चाहिँ अगाडि बढिदिनुहोस् ताकि मेच्युरिटी देखियोस्। एउटा पोजिसनमा गएको मान्छे आफै कानुनी रूपमा चाहिँ तपाईँको के अरे मान होइन अथवा ठुलो होइन त, पावरफुल हो नि त।
अलिकति त्यो हो नि।
अब फेरि पनि त्यसमा चाहिँ लाठी र मुङ्ग्री गर्नु थाल्नुभयो, तथानाम गाली गर्नु थाल्नुभयो, डन जस्तो चाहिँ तपाईँको प्रस्तुत हुनुभयो भने त अनि कानुनको के काम? यसैलाई के भनिन्छ त भन्दाखेरि कानुनलाई हातमा लिनु चाहिँ भएन, कानुनलाई अगाडि सार्नु पर्यो। पोजिसनमा गइसकेको मान्छेले जहिले पनि कानुनलाई अगाडि सार्छ, आफू सर्दैन क्या। त यो चाहिँ देखिएको छ। अब सञ्चिता धमलाको केसमा पनि भएको यति मात्रै हो। उहाँले गरेको कामहरू कोकाको पानी ल्याउनु भयोदेखि लिएर चाहिँ धरानका लागि चाहिँ थुप्रै काम गर्नुभएको छ होइन, श्रम संस्कृति पार्कहरू बनाउनु भएको छ, अरूको थुप्रै चाहिँ तपाईँको योजनाहरू उहाँमा छ। यसलाई हामीले चाहिँ नराम्रो भनेका छैनौँ, गर्नुपर्ने यस्तै हो।
अनि वेश्यावृत्ति भन्ने कुरो त नेपालभरि नै छ नि, सहर सहरमा, गाउँ गाउँमा, जहाँ कहीँ हुन्छ नि त्यो त।
त्यो यस्तो छ। अब त्यो उहाँले त्यो होइन, सञ्चिता धमला भनेको त हो, सञ्चिता धमला भनेको एउटा प्रतिनिधि पात्र मात्रै हो।
धरानमा मात्र त हुने होइन, काठमाडौँमा पनि छ, पोखरामा छ, विराटनगर छ, वीरगन्ज छ,
त्यस्तो जिज्ञासा त हाम्रो पनि त होला नि त। धरानमा भएको छ, ठमेलमा भएको छ, पोखरामा होला, इटरीमा होला, होइन र?
जहाँ पनि छ नि त्यो त।
जहाँ पनि यस्तो छ भनेर भन्न त पाइयो नि त।
हो, लुकीछिपी जहाँ पनि गर्छन्।
यसलाई कसरी समाधान गर्ने, अथवा यो विषयमा चाहिँ नगर प्रमुखले के सोचिरहनु भएको छ, होइन, प्रहरी प्रशासनको उच्च पदाधिकारीले कसरी लिइरहनु भएको छ, यसरी नै छोड्ने हो कि यसलाई टाइट गर्ने हो अथवा त्यसको विकल्प दिने हो, किन चाहिँ छोरी चेलीहरू त्यसरी चाहिँ बिग्रिरहेका छन्, जब किन पाएनन् भन्ने चिन्ता त एउटा असल नागरिकले, जिम्मेवार नागरिकले प्रश्न गर्न पाउँदै पाउँदैन भन्न त चाहिँ यो त ठिक होइन।
हजुर। ओहो। बिग्रिन्छन्, जब किन पाएनन्?
यसलाई कसरी चाहिँ ठिक हुन्छ?
अब विशेष गरेर चाहिँ अब उनले चाहिँ जुन गल्ती गरिहालिन्, भन्नु नभन्नुपर्ने कुरा भनिहालिन् होइन, आवेगमा उनी पनि अब।
सञ्चिताको त गल्ती छ, 100% गल्ती भनेकै छौँ त।
ओहो।
गल्ती भनेपछि चाहिँ अब उसैको आलोचना गरेर बसिरहन त आवश्यक भएन त। गल्ती त भइसक्यो त, गल्ती गरेकी छिन्।
अनि यो धमला बहिनीलाई फेरि यो धरानमै केही समूहले चाहिँ अट्याक गरेको देखिन्छ त्यहाँ भिडियोमा पनि।
त्यो त दोस्रो एकपछि अर्को के वान आफ्टर एनोदर मिस्टेक भइरहेको छ।
हजुर।
यहाँ वान आफ्टर एनोदरले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि समाधानतर्फ जानु पर्थ्यो। One after another making so many mistake.
अब यो हुँदै गर्दाखेरि त्यो गल्ती अरूले गर्ने, फेरि मेयर हर्क साम्पाङलाई यो दोष आउने सम्भावना देखियो थियो, किन अब त्यो उहाँले त लगाएको त होइन।
यस्तो छ। अहिले कन्फ्लिक्ट लगाएको होइन, तर त्यहाँ कस्तो देखिन्छ त भन्दाखेरि अहिले माहौल के बनेको छ भने हर्क साम्पाङसँगको टसल हो।
होइन।
सञ्चिता धमलालाई कसैले पनि भौतिक आक्रमण गर्यो, गाली गलौज गर्न थाल्यो भने त्यो दोष उहाँलाई जान्छ जान्छ है, त्यसको छानबिन होला भोलि आफ्नै पाटोमा छ
होइन, पत्रकार महासङ्घले पनि त ऊ निकाल्यो नि, विज्ञप्ति नै निकाल्यो त उसको पक्षमा, धमलाको पक्षमा
होइन हो। त्यसकारण यहाँ के हो त भन्दाखेरि अब नगरपालिका प्रमुखले अझै चाहिँ तपाईँको कुशलतापूर्वक एडमिनिस्ट्रेसन हाँक्नु पर्यो होइन।
जिम्मेवारीपूर्वक। हो,
किन भन्दाखेरि यो विकास गर्ने कुरा आफ्नै मात्रै ढिटले हुँदैन,
सबै जनताको साथ सहयोग चाहिन्छ।
साथ सहयोग चाहिन्छ। र मान्छेले के भनिरहेका छन्, आफूले गरेको काम पनि कुनै बेला चाहिँ सुरुमा चाहिँ सही जस्तो लाग्छ, भोलि गएर त्यो गलत पनि हुनसक्छ कुनै कुनै बेला।
होइन, दुश्मनको पनि सहायता चाहिन्छ सर यसमा त।
त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
जो उहाँलाई मन नपराउने छन् नि उनीहरूको पनि साथ र सहयोग चाहियो त धरानको विकासको लागि।
यहाँ शत्रुको पनि साथ चाहिन्छ, शत्रुलाई पनि हामीले मित्र बनाएर चाहिँ त्यो ढङ्गले व्यवहार गरेर जानुपर्छ।
हो हो, उहाँलाई चाहिँ अब उदयमान नहोस्, उहाँ चाहिँ अझै माथि नजाओस् भन्ने जो मान्छेहरूको चाहना छ नि, तिनीहरूलाई पनि साथमा लिएर हिँड्नलाई त गाह्रो त गाह्रो छ हर्क साम्पाङलाई।
सजिलो भएदेखि सबैजना नगरपालिका प्रमुख भइहाल्थे नि, आफैमा गाह्रो होइन त।
हो, भइहाल्थ्यो नि। हो, त्यो पनि उहाँको चाहिँ युद्ध जितेर चाहिँ आएको मान्छे हो उहाँ, हेर्नु
लिडरसिपमा जानु, युद्ध जितेर चाहिँ हिजोको विकृति विसङ्गति विरुद्धमा आवाज उठाउँदै होइन,
आवाज उठाएर पानी खुवाउँछु भनेर उहाँको प्रतिज्ञा पुरा गर्नुभयो।
प्रतिज्ञा गरेर, त्यति सजिलो छैन। सजिलो भएदेखि जो पनि बन्थ्यो होला, धेरै रिस्क मोलेर त्यहाँसम्म आउनुभएको छ।
हजुर।
अब जुन पोजिसनमा अहिले हुनुहुन्छ त्यो पोजिसनलाई पनि कुशलतापूर्वक उहाँले निर्वाह गरेर धरानलाई एक ढिक्का बनाएर, चाहे सञ्चिता धमला होस्, चाहे चाहिँ तामाङ होस्, चाहे मगर होस्, चाहे चाहिँ गुरुङ होस्, चाहे राई होस्, चाहे ब्राह्मण होस्, क्षेत्री होस्, जोसुकै होस्, सबैलाई एक ढिक्का बनाएर लान सक्नुपर्छ।
राईले होस्, लिम्बू होस्। ओहो।
मान्छे पछि हाम्रो हेड फरक हुन्छ, विचार पनि फरक हुन्छ। विचार फरक भएर चाहिँ हाम्रो काममा एकरूपता ल्याउनु भनेको लिडरसिप हो होइन। फरकतामा एकता होइन र फरकतामा एकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
हजुर, एकता।
अब यहाँ उहाँले गरेका थुप्रै कुराहरू छन्, त्यसको बखान गरेर सकिँदैन।
हजुर।
यहाँ चाहिँ तपाईँले मैले भिडियोमा उहाँले यी कामहरू चाहिँ राम्रो गर्नुपर्छ भनेर यो भिडियोभरि फलाकेर के काम, मैले भनिराखेको छु। सञ्चिता धमलाले चाहिँ गल्ती गरिसकेकी छिन्, त्यो गल्ती गरिसकेका छन् भने फेरि आफूले अर्को किन गल्ती गर्दै जानु, त्यो त म्याचुरिटी देखिँदैन नि त। सञ्चिता धमलाले गल्ती गरिन्, गल्ती गरिसके पछाडि आफूले त्यसलाई चाहिँ कसरी समाधान गर्दै जाने भन्नेतर्फ चाहिँ सोच्नुपर्छ एउटा महानगरपालिका प्रमुखले, नगरपालिका प्रमुखले होइन। त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। हरेक खालका मान्छे आउँछन्, ठोकिन्छन्। हिजो उहाँ चाहिँ तपाईँको एउटा सामान्य व्यक्ति हुनुहुन्थ्यो होला, त्यो बेलामा चाहिँ को ठोकिन्थ्यो त? आज नगर प्रमुख भइसके पछाडि चाहिँ त्यहाँ विभिन्न खालका मान्छे ठोकिन्छन् नि त, धेरै प्रकारका मुद्दाहरू लिएर छन्, मुद्दा मामिलाहरू हुन्छन्।
धेरै प्रकारका मुद्दा लिएर आउँछन्।
त्यो कुरालाई त ट्याक्टफुल्ली उहाँले चाहिँ समाधान गरेर जानुपर्छ। रिसिएर आवेगमा आएर होइन, तथानाम चाहिँ तपाईँको पावरलाई पनि मिसयुज हुने तरिकाले चाहिँ उहाँले त्यसरी चाहिँ पावर युज गर्ने होइन कि।
होइन, अब उहाँको अब जतिजना धरानमा बस्छन् उहाँको चाहिँ जनता हुन्, वा एक प्रकारले छोरछोरी हुन्, एक प्रकारले चाहिँ उहाँले चाहिँ सबै मान्छेलाई समान दृष्टिकोणले हेर्नुपर्छ।
उग्र मान्छेलाई पनि, माया गर्ने मान्छेलाई पनि, जस्तोसुकै मान्छेलाई पनि, जस्तोसुकै विचार बोकेको मान्छेलाई पनि।
प्रिय हेर्नुहोस् है, कस्तो भने सही कुरा पनि प्रस्तुतिकरण चाहिँ गलत भयो भने त्यो गलत साबित हुन्छ। यो कुरालाई हामीले मध्यनजर लगाउनै पर्छ।
हजुर।
सही छ तपाईँको उद्देश्यहरू, तर तपाईँले त्यसलाई कसरी गर्दै हुनुहुन्छ त्यो गलत देखियो आम जनताका आँखामा, आम दर्शकको आँखामा त्यो गलत देखियो भने त त्यो त गलतै हुन्छ नि। एउटा बच्चोले चाहिँ खराब काम गर्यो अरे भनेर त्यो बच्चालाई लगारी लगारी पिट्नुभयो भने के हुन्छ? तपाईँ खराब हो कि बच्चो खराब हो?
बच्चाको त मानव अधिकार, बाल अधिकार हनन भयो।
बच्चो आफै त खराब हो, बच्चोको लेभलले उसले त बिजाइ गर्यो, गल्ती गरिसक्यो।
हो, त्यो बच्चा त
तपाईँको मोबाइलै चोरेर लगिदियो होला, मोबाइल चोरेर लगिदियो, तपाईँले थाहा पाउनु भयो भनेर त्यो बच्चालाई चाहिँ पिट्न थाल्नुभयो भने तपाईँको गल्ती हुन्छ कि बच्चाको? पहिलो कुरो त तपाईँको गल्ती हुन्छ नि त।
बच्चाको गल्ती छ, तर पनि उसको चाहिँ बाल अधिकार हनन हुन्छ।
बाल अधिकार, बच्चोले चोर्यो अरे तपाईँको मोबाइल भने तपाईँले थाहा पाउनुभयो भने त्यो प्यारेन्ट्सलाई गएर बिस्तारै गएर भन्ने हो कि तपाईँले पिट्न थाल्ने हो त?
भनेपछि सञ्चिता हमाला चाहिँ बच्चा हुन् अहिले, होइन? त्यो प्रकारले लियौँ।
त्यही लेभलमा राख्नु पर्यो नि त।
उहाँको पद अनुसार त, मेयरको पद अनुसार त उनी त बच्चै हुन्।
बच्चै हो नि त, मैले भनिरहेको छु त, त्यो कार्यकक्षमा आएर त्यसरी चाहिँ तथानाम गाली भने बच्चोले गर्ने हो नि त।
हो।
अनि बच्चोले त्यसो गरिसके पछाडि तपाईँले अब पिट्ने त
सबै नागरिक भएको भए उनी अलि चाहिँ नम्र प्रकारले भन्थिन् होला।
नम्र प्रकारले भन्थ्यो र मेयर साहब यस्तो खालको विकृति विसङ्गतिको कुराहरू आइरहेका छन्, यस्तो यतातिर हाम्रो ध्यान गएको छ कि छैन, किनभने यसले त समग्र धरानवासीहरूको चाहिँ इज्जतमा दाग लगाउने कुरा हो, प्रश्नहरू चाहिँ नैतिकतामा उठ्छन् होइन।
छैन। ओहो।
यसलाई कसरी समाधान गर्ने, मेरो पनि साथ सपोर्ट छ, मैले कहाँ तपाईँलाई सहयोग गर्नुपर्ने, मैले कहाँ खडा हुनुपर्ने, कहाँ उभिनुपर्ने, म त्यहाँ उभिन्छु, तर यो कुरालाई चाहिँ छोड्नुपर्ने मेयर साहब भनेर भन्न पर्नेमा
उनीहरू त्यहाँ जङ्गिन्।
अब उहाँले चाहिँ कम्मरमा राखेर I have a many proof भन्न थाल्नुभयो।
फेरि उहाँले चाहिँ यो चाहिँ मिलेन भन्नुभयो मेयर साहबले।
होस् कि नहोस्, होस् कि नहोस्,
फेरि मेयर साहबले त इङ्ग्लिस, उहाँको चाहिँ यो इङ्ग्लिस टिचर हुनुहुँदो रहेछ पहिला, राम्रो टिचर। उहाँले चाहिँ एउटा चाहिँ इन्स्टिट्युट खोलेर चाहिँ धरानमा बस्नुभएको रहेछ। त्यस कारण चाहिँ I have a many proof भन्दाखेरि उहाँले चाहिँ यो मिलेन भन्नुभयो।
many proof उहाँ मिलेर
भनेपछि उहाँ राम्रो टिचर पनि हुनुहुँदो रहेछ नि इङ्ग्लिसको। हेर्दा कस्तो कस्तो उहाँको खुबी, सानो गल्तीलाई पनि समाउन सक्ने।
हो। त्यो यस्तो छ, त्यो होइन, त्यो वाद विवाद मैले कस्तो देख्छु भन्दाखेरि शाब्दिक रूपमा मान्छेले बोल्दै जाँदाखेरि जानेर नजानेर गल्ती गर्छन्। त्यो कुरा तपाईँले पनि गल्ती गर्नुहुन्छ, मैले पनि गर्छु। त्यो गल्ती कमजोरीलाई चाहिँ के अरे उहाँले चाहिँ बढी चाहिँ प्राथमिकता दिनुभयो कि यो समस्या।
यो त एक प्रकारले मलाई त यो केटाकेटीको यो झगडा हुन्छ नि
त्यो कुरालाई चाहिँ जस्तो I have a many proof मिल्दैन, तपाईँको इङ्ग्लिस मिलेन नभन्दै हो भएदेखि त्यो कार्यकक्षमा पनि त भइहाल्थ्यो नि त, बुझ्यो नि त, उहाँसँग धेरै प्रुफ छ भने त हो नि, भनेको त्यति होइन त।
जस्तो लाग्यो मलाई त। हो, होइन, उहाँले चाहिँ यो बौद्धिकता कति रहेछ, इङ्ग्लिस कति रहेछ भने उहाँलाई थाहा भइहाल्थ्यो, मुसु मुसु हाँसेर बस्दैन हुन्थ्यो।
यस्तो छ, यो कोही पनि डिक्सनेरी होइन, नगर प्रमुखले पनि गल्ती गर्नुहुन्छ, उहाँलाई पनि इङ्ग्लिस बोल्न लगायो भने धेरै ठाउँ गल्ती गर्नुहोला, मैले पनि गल्ती गर्छु, त्यतातिर नजाउँ।
हो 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 हो।
अब के हो त भन्दाखेरि त्यहाँ डिलिङको कुरो आयो नि, डिलिङको कुरामा चाहिँ तपाईँको म्याचुरिटी देखिँदैन। पहिलो कुरो त सञ्चिता बालक मैले भनिसकेँ, उहाँ सिक्दै हुनुहुन्छ, उहाँले एउटा भिडियोमा भन्नु पनि भएको छ, म त भर्खर ब्याचलरको विद्यार्थी पनि भन्नुभएको छ होइन, त्यसबाट पनि बुझिन्छ। तर उहाँलाई पनि ब्याचलरको विद्यार्थी अरे, मास्टर डिग्रीको चाहिँ विद्यार्थी अरे, अथवा चाहिँ प्लस टूको विद्यार्थी अरे, भर्खर एसई दिएको हुँ भनेर गलत गरिरहने छुट त उहाँलाई पनि छैन नि त, त्यसरी भन्न त पाइएन।
पाइएन नि।
तर यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि डिलिङमा दुवैतर्फ एकपछि अर्को अलिकति इम्याचुरिटी देखिन्छ।
अब यस्तै घटना नघटोस् भनेर धरानमा मेयर साहबले अब कस्तो प्रकारको चाहिँ रणनीति अपनाउनुपर्छ?
संयमता अपनाउनु पर्छ। उहाँले जुन हट टेम्पर उहाँको छ नि, अब त्यो पोजिसनमा बसेर हट टेम्पर गर्ने होइन।
हजुर।
कुनै पनि मान्छेले तपाईँको टेम्पर हाई भइदियो भने नि त्यो राम्रो काम पनि नराम्रो भएर जान्छ। यो कुरालाई उहाँले अब कसरी ग्रहण गर्नुहुन्छ कि ग्रहण गर्नुहुन्न,
यो भन्नु एउटा गल्ती भनौँ वा मिस्टेक भनौँ वा भुल भनौँ वा त्यस्तै हुन गयो, त्यसलाई चाहिँ एक प्रकारले चाहिँ पाठको रूपमा सिक्नु पर्यो।
मैले भन्दैछु त, पाठको रूपमा सिक्नु पर्यो। पहिलो कुरो त टेम्परलाई चाहिँ लो गरिहाल्नु पर्यो, नरम भएर पनि चाहिँ तपाईँको काम गर्न सकिन्छ नि त।
हजुर। ल हामी अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
समग्रमा मैले भन्नुपर्दाखेरि मेयर साहबलाई एउटा मेरो जिनियन सल्लाह के छ भने उहाँले संयम भएर चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ।
अब केटाकेटीहरूले चाहिँ कार्यकक्षमा आएर विभिन्न खालका आरोप प्रत्यारोप पनि गर्लान्, त्यसलाई त्यही तरिकाले चाहिँ तपाईँको हाँसेरै चाहिँ डिल गर्दा के फरक पर्यो र आफ्नो काममा अगाडि बढ्ने हो, होइन?
हो नि।
गौतम बुद्धका पनि चाहिँ तपाईँको आरोपीहरू थिए, होइन? उहाँका पनि आलोचकहरू थिए। महात्मा गान्धी जस्ता मान्छेको त तपाईँको आलोचकहरू थिए भने हर्क साम्पाङ त केही होइन नि त। त्यस कारण गोली हानेर मारे, त्यसरी रिसिहाल्न पर्ने देखिँदैन।
महात्मा गान्धीले त गोली हानेर मारे सर, अब्राहम लिङ्कनलाई चाहिँ त्यहीँको मान्छेले मारे।
रिसाउँदाखेरि के देखिन्छ त भन्दाखेरि एकपछि अर्को त्यसले बेफाइदा गरिराखेको छ। यो त सुरुदेखिकै मिटिङदेखि हेर्नु न, अब त्यहाँबाट उहाँले कतिको पाठ सिक्नुभयो, पाठ सिक्नु भएन, होइन?
हजुर हजुर।
त्यसकारण यी सबै उदाहरणहरूलाई चाहिँ आत्मसात गरेर आउँदा दिनहरूमा चाहिँ नगरपालिकालाई राम्रो गरेर जानुहोस्। तपाईँले 84मा तपाईँले पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ भन्नुभएको छ, चाहिँ तपाईँले राम्रो तरिकाले गर्नुभयो भने तपाईँ जस्तो सच्चा सपुतहरू हामीलाई चाहिएको छ। यी चाहिँ तपाईँको विग्रहल नेताहरूबाट चाहिँ यो देश बनेन, त्यो जग जाहेर छ। अब यसलाई मूर्त रूप दिनको निम्ति तपाईँले आफूलाई चाहिँ अलिकति परिष्कृत गराउँदै अलिकति चाहिँ डिप्लोमेटिक भइदिनु भयो भने हामी जस्ता दर्शकहरू, हामी जस्ता चाहिँ तपाईँको समर्थकहरू निराश हुन्न थियौँ भन्ने मेरो सल्लाह छ।
हस्, धन्यवाद समयको लागि।